एन्ड म चाहिँ यहाँ माथिपट्टि जाँदैछु है। क्या त सेतो सेतो सबै परिरहेको छ कस्तो। Wow, yes my God, यस्तो चिसो नि भइरहेको चाहिँ काँडाले घोचेर फुन्नाएको यहाँनिर देख्न सक्नुहुन्छ। Hello and namaste, it's me Neon. Welcome back to my YouTube channel once again. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। रिसेन्टली अहिले चाहिँ म चाहिँ लप्रेकुटीमा छु। मर्निङ वक गर्दै लप्रेकुटीमा म चाहिँ आएको। जो जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा दिएको आइकनमा क्लिक गरेर मेरो बारे थाहा पाउन सक्नुहुन्छ। कृपया मसँग भिडियोमा अन्तिमसम्म रहिदिनु होला and don't forget to like, comment and share, subscribe जति सक्दो हुन्छ। मलाई साथ सपोर्ट दिनु होला यसरी नै। म चाहिँ बिहान मर्निङ वक गर्दाखेरि आएको है। यता निकै यताको मौसमको कुरा गर्नु पर्दाखेरि निकै कस्तो शीत परिरहेको छ, यतापट्टि देख्न सक्नुहुन्छ। यहाँ आउँदाखेरि चाहिँ मलाई होइन फर्स्टमा के लाग्यो भन्दाखेरि चाहिँ मलाई आउँदाखेरि चाहिँ यस्तो राम्रो सनराइज मैले यस्तो राम्रो देखेँ, मलाई चाहिँ निकै राम्रो लाग्यो। वान्ट टु सो you, देख्न सक्नुहुन्छ यतापट्टि उतापट्टिबाट सनराइज हुँदैछ। मलाई यो सनराइज चाहिँ निकै निकै राम्रो लाग्यो and I am so excited and I am so happy today, किनभने म यस्तो राम्रो ठाउँ आउनु पाएकोमा मलाई एकदम खुसी लागिरहेछ। एन्ड रिसेन्टली कुरा गर्नु पर्दाखेरि चाहिँ सबैजनालाई thank you so much for supporting me. यसरी नै साथ सपोर्ट माया दिनु होला। तपाईँहरूलाई यसरी विभिन्न नयाँ नयाँ ठाउँको एन्ड नयाँ नयाँ ठाउँहरू घुम्न गएको अवलोकन गरेको भ्लगहरूमा ल्याएर उपस्थित हुनेछु। मैले चाहिँ क्यामेरा तपाईँहरूलाई देखाउनुको लागि यहाँ वाइड एङ्गल हालिसकेँ। यतापट्टि एउटा हिमाल देख्न सक्नुहुन्छ यो साइड, एन्ड अर्को हाम्रो कुम्भकर्ण हिमाल यो साइड देख्न सक्नुहुन्छ। यहाँको भ्यू पनि एकदम राम्रो छ, पुरा शीत नै परिरहेछ, देख्न सक्नुहुन्छ। शीतहरू यस्तो दह्रो दह्रो भइरहेछ कि यस्तो दह्रो दह्रो शीतहरू भइरहेछ, शीतहरू पुरा परिरहेछ। मलाई जहाँसम्म लाग्छ यता माथि चाहिँ हिउँ परे जस्तो लाग्यो। सिलौटीमा त्यहाँ सेतो सेतो नि देखिँदैछ, बट यो क्यामेरामा मजाले क्याप्चर गर्न सकिरहेको छैन होला, कृपया म क्षमा चाहन्छु। यो बाटो नआएको धेरै निकै धेरै भएको थियो, यहाँ निर्माण कार्य नै हुँदो रहेछ, पहिला यस्तो थिएन। I'm so excited यो देख्दाखेरि। यहाँको यस्तो सुन्दरताहरू देख्न सक्नुहुन्छ। यो साइड निकै यस्तो शीत पुरा परिरहेछ, सेतो सेतो पनि देख्न सक्नुहुन्छ, निकै राम्रो छ। पाँच स्तरको निकै उच्च ठाउँमा छु चाहिँ, स्वर्ग फिल भइरहेको छ यता माथि आउँदाखेरि चाहिँ। आउनु पाएकोमा अब घरमा बस्दा बस्दा सधैँतिखेर घरमा मस्तसँगले सुतिँदै बसिन्थ्यो होइन, छि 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 जाडो छ, छि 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 भन्दै सिराकभित्र गुम्सिँदै आएपछि त यस्तो रमाइलो हुँदो रहेछ, यस्तो रमाइलो हुँदो रहेछ कि छुट्टै छुट्टै फिल पनि हुँदो रहेछ। म एक्लै नै आएको छु, काम पनि छ एन्ड काम पनि गर्छु एन्ड साथसाथमा भ्लग एन्ड साथसाथमा तपाईँहरू यो भिडियो स्किप नगरी अन्तिमसम्म मसँग रहिदिनु होला। एन्ड मसँग बोल्ने क्षमता अलिकति विकास भएको छैन होला, सरी, म मजाले एक्सप्लेन गर्न सक्दिनँ होला यहाँको बारे तपाईँहरूलाई, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। त्यो म चाहिँ यहाँ माथिपट्टि जाँदैछु है, माथिपट्टि जाँदैछु। You can C यहाँ यस्तो चिसो न चिसो छ, यस्तो चिसो छ कि आवाज सुन्न सक्नुहुन्छ, आवाज यस्तो बच्चा बच्ची जस्तो खेल्दै क्या, बच्चा बच्ची जस्तो खेल्दै। तर रमाइलो गर्नु पऱ्यो नि, जाडोले अलिकति कालो कालो भइसकिसक्यो, तर के गर्नु जाडो भएको छैन। यहाँको सुन्दरता देखेर होइन मन त अब मनबाट यस्तो जोस जाँगर आएको छ कि यस्तो खुसी फिल भइरहेछ कि यस्तो खुसी फिल भइरहेछ। Wow, yes my God, yes I want, yes. यो पढ्दाखेरि चाहिँ यस्तो चिप्लो हुँदो रहेछ कि यसमा यस्तो चिप्लिँदो रहेछ कि यसरी यस्तो चिप्लिँदो रहेछ कि यस्तो सावधान भएर हिँड्नुपर्छ यहाँ चाहिँ, यस्तो सावधान भएर हिँड्नुपर्छ कि। अहिले म यो ठाउँमा चाहिँ जाडो टाइममा चाहिँ म आएको थिइनँ, किनभने त्यस्तो टाइम थिएन आउने। म सधैँ सधैँ अरू बेला पनि आउँथेँ, तर यसरी हिँडेर चाहिँ निकै पछि मात्रै आएँ। अरू बेला गाडीबाट आउँथेँ एन्ड यतासम्म बाइकहरू चल्दै तर अहिले भनेको चाहिँ यसरी हिँडेर आउनुको मजा चाहिँ छुट्टै हुँदो रहेछ कि, हिँडेर आउनुको मजा प्लस जाडो नि हुँदैन रहेछ। यता यता कस्तो के भन्यो कि यहाँको ठाउँ देखेर मलाई यस्तो यस्तो खुसीले मलाई बोल्नै आएको छैन क्या, बोल्नै आएको छैन, एक्सप्लेनेसन गर्नै आएको छैन। यता जता हेऱ्यो यता तल हेर्छु पुरा सेतै सेतो, माथिपट्टि हेर्छु यतापट्टि हेर्छु सेतै सेतो। अनि ध्यान चाहिँ भ्लग गर्नेमा भन्दा पनि ध्यान चाहिँ बढी मेरो चाहिँ त्यहाँपट्टि छ कि। अब यता हेर्छु यता पनि राम्रो, उता हेर्छु उता पनि राम्रो, नत्र यता आज तपाईँहरूलाई म यता चाहिँ फिक्स यो ठाउँ चाहिँ लान्छु क्या, मलाई यस्तो राम्रो लाग्यो कि म यो ठाउँ चाहिँ फिक्स लान्छु। वान थिङ is के प्रब्लम छ भन्दा चाहिँ मसँग त्यस्तो धेरै स्टोरेज नै छैन होइन, यस्तो धेरै स्टोरेज नै छैन। कति अब बाँकी भनेको आधी घन्टा मात्र बाँकी छ। आधी स्वर्ग आमा स्वर्ग सुत्नु मन लागिरहेको छ। एन्ड you can C यस्तो परिरहेको छ कि सेतै सेतो आमा। म चाहिँ यसरी हिँडिरहेको छु एक्लै क्या, एक्लै। खुट्टा चाहिँ यस्तो चिसो नि भइरहेको छ। यसरी चिप्ले त म के गर्ने त अब, यसरी चिप्ले त म होइन, चिप्लिहालेँ त म। एन्ड you can C यस्तो आमामा जो खुट्टा त सेतो सेतो सबै परिरहेछ, कस्तो मजा फिल भइरहेछ कि, यस्तो आनन्द वाह। I will come next time also. म शुक्रबार नि आउँछु। मलाई यो ठाउँ निकै मन पऱ्यो क्या, मलाई आउनु मन पऱ्यो, यो ठाउँ आउनु मन पऱ्यो होइन, आइराखौँ जस्तो मलाई मन परिसक्यो। देख्न सक्नुहुन्छ। प्लस साथ साथमा यतापट्टि हाम्रो कुम्भकर्णको एकदम भ्यू, एकदम राम्रो दृश्य साथसाथ देख्न पनि सक्नुहुन्छ। मलाई अलिकति अघि नै भन्यो नि, अलिकति बोल्नु सक्ने क्षमता चाहिँ ममा छैन होला, त्यस्तो म मजाले बोल्नु पनि सक्दिनँ होला, कृपया म त्यसमा क्षमा माग्न चाहन्छु। यतापट्टि पनि यस्तो राम्रो ठाउँ छ। बट अनफर्चुनेटली यसो भन्दै तर मेरो काम नै थोरै छ, हामीसँग गोप्रोमा ब्याट्री नै निकै थोरै भइसकिसक्यो, स्टोरेज नै निकै कम। भ्लग बनाउनु यति गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ कि भ्लग बनाउनु जति गाह्रो, भ्लग बनाउनु पनि धेरै कुराको सामना गर्नुपर्छ। अनि एडिट गर्दाखेरि पनि यस्तो जे हुन्छ। प्लस तपाईँहरूलाई त सजिलो लाग्छ होला युट्युब भ्लग गर्नु, भ्लग बनाउनु होइन, सजिलो लाग्छ होला। अन्त अब यति त हो, यसो क्यामेरा यसो यसो गरौँ हेलो गाइज भन्नु होइन, त्यस्तै जस्तो लाग्छ होला। बट नो, त्यो एकदम रङ हो। भ्लग गर्नु एकदम गाह्रो हुन्छ, साथसाथमा यस्तो धेरै कुराहरूको सामना पनि गर्नुपर्छ। एन्ड एडिट गर्दाखेरि पनि यस्तो गाह्रो हुन्छ कि मसँग अहिले त्यस्तो राम्रो उपकरण नै छैन एडिट गर्नुको लागिलाई। फोनमा निकै प्रब्लम आउँछ, फोनमा ल्याग हुने प्रब्लमहरू निकै धेरै आउँछ। किन्तु मलाई चाहिँ त्यस्तो जाडो नै फिल भएको छैन कि, निकै त्यस्तो जाडो नै फिल भएको छैन, किनभने आउँदा आउँदाखेरि एक्सर्साइजले जिउ तात्तिएको कारणले गर्दाखेरि मलाई त्यस्तो जाडो नै फिल भएको छैन। एन्ड you can C यतापट्टि यो ठाउँलाई टाटा बाई बाई गर्दै म चाहिँ माथितिर जाँदैछु। यो ठाउँमा छिरेँ, यो ठाउँबाट म घर फर्किने नै हो, यो ठाउँमा फेरि पनि आउनेछु। एन्ड यता तल पनि यस्तै सिन थियो। अनफर्चुनेटली म त्यो ठाउँमा एकछिनबाट चाहिँ आउनेछु, बट एट फर्स्ट म चाहिँ माथि दर्शन गर्नु जान्छु। दर्शन गरेको म भ्लग बनाउन सक्दिनँ होला सायद, कृपया म त्यसमा चाहिँ क्षमा चाहन्छु। सो फाइनली म चाहिँ हाम्रो दाजुको घरमा आइसकिसकेँ है। एन्ड you can C यतापट्टि सेतै सेतो छ प्रायः ऊ परेर। I am so happy. First time म यसरी आउँदैछु कि निकै लङ डिस्टेन्स। अनि पहिलादेखि नै माइन्ड सेट थियो यसरी आउने, बट अनफर्चुनेटली म त्यो पुरा गर्न सकिनँ। बट योपालि चाहिँ पुरा भयो, मलाई एकदम खुसी पनि लागिरहेको छ। ए सेवारो है भाउजू, म घरैदेखि आएको नि, होइन नि, त्यत्तिकै हिँड्दै आएका भएन, एक्सर्साइज नि। म चाहिँ आगो ताप्दैछु। आगो नताप्नुभन्दा मैले साथसाथ मेरो साथमा दुईजना महानुभावहरू हुनुहुन्छ। यो एउटा ठुलो खालको, यो मैले देख्ने बित्तिकै अघि भागेँ कि, देख्ने बित्तिकै भाग्छेस् भाग्छेस् त्यसरी है भाग्छेस्। सबभन्दा अल्छी चाहिँ यो हो, यो पुरा सुतिरहेको छ अल्छी, एक नम्बरको अल्छी। अनि अर्को अल्छी ढाडे ढाडे हो यो। सुन्दैछ hello mic testing mic testing 1 2 3 4। Finally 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 हिउँ सिटै सिट पुरा परिरहेछ यतापट्टि। मन्दिरको पनि मन्दिरभित्र यस्तो सिटै सिट परिरहेछ यता पनि साइड कस्तो दामी छ, छुट्टै फिल भइरहेछ क्या, कस्तो छुट्टै नेक्स्ट फिलिङ नेक्स्ट लेभल भइरहेछ। मैले चाहिँ ज्याकेट नै लगाइसकेँ। अब चाहिँ अब निकै फिल भइरहेको छ कि जाडो बढ्दै गरेको जस्तो त्यहाँ होइन, यहीँसम्म ए हुन्छ। And I am so surprising, you can see the back side of बारी बारी। एन्ड यतापट्टि सबै प्रायः सेतै सेतो होइन, फुस्रै फुस्रो, यस्तो फुस्रै फुस्रो छ, यतापट्टि फुस्रै फुस्रो छ।
घामले पुरा लागिरहेको छ तलतिर डाँडा काँडा। मैले चाहिँ तलतिर गोप्रो चार्ज गरिसकेँ, गोप्रोमा चाहिँ ब्याट्री थिएन। यस्तो हुँदो रहेछ चिसोको बेलामा ब्याट्री यस्तो छिटो घट्दो रहेछ कि, यस्तो छिटो घट्दो, मैले सोचेको थिइनँ। जब मैले भ्लग स्टार्ट गरेको थिएँ त्यतिखेर 95% थियो ब्याट्री। त्यस पछाडि तिन चारवटा मात्रै, तिन चारवटा क्लिक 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 गरेर खिचेँ, वान सिनेमेटिक त्यति मात्रै। त्यो लगभग खिच्नको लागि मैले त एक्सर्साइज गरिसकेर कुल डाउन गर्दाखेरि 20 मिनट जति लाग्ला, 20 मिनट, 15-20 मिनट, 15-20 मिनटको टाइममा हेर्दाखेरि 52% झरिसकेको थियो। यतापट्टि वस्तुहरू पनि रहेछ। म चाहिँ अब मासतिर जाँदैछु। मासतिर पनि सायद सोचेको जस्तै यस्तै सेतै सेतो हरिया फरिया सेतै सेतो छन् होला। यतापट्टि पनि देख्न सक्नुहुन्छ। त्यो फिल भइरहेछ कि भिडियो हेरेर I hope म भन्न चाहन्छु कि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई मजा आउँदैछ होला, इन्जोय आउँदैछ होला। यसरी नै हेरिदिनु होला अन्तिमसम्म। म अब घर जाँदाखेरि तल तलको त्यो डाँडा काँडाहरू एक्सप्लेनेसन गर्दै सकेसम्म आफ्नो बेस्ट दिँदै, निकै राम्रो राम्रो ठाउँहरू पनि छ तल तल, निकै राम्रो राम्रो ठाउँहरू देखाउँदै म घर फर्किनेछु। यता माथि पनि सेतै छ होला भनेर चाहिँ आएको थिएँ, यहाँ चाहिँ त्यस्तो रहेन रहेछ, खै किन हो त्यो चाहिँ थाहा भएन। म चाहिँ माथि पुगेर पनि आएँ, तर माथि त्यस्तो सोचेको जस्तो एक्सपेक्टेसन अनुसारको सेतो सेतो थिएन। एन्ड मलाई चाहिँ यो ठाउँ मन पऱ्यो, यतापट्टि पुरा सेतो सेतो लागिरहेको छ। म त्यहाँ केही टाइम स्पेन्ड गर्न चाहन्छु तपाईँहरूको साथमा। कस्तो चिप्लो हुँदो रहेछ क्या, पुरा पुरा चिप्लिँदैछ, सेतै सेतो सेतै सेतो पछि यस्तो। अब उता तलतिर बस्ने बानी भएर होला, अब यस्तो देख्दाखेरि कस्तो खुसी हुन्छ क्या, मन यस्तो खुसी हुन्छ कि, यस्तो खुसी हुन्छ कि। कसलाई त यहाँ यो ठाउँमा पनि आउनु मन परिरह होला होइन, तपाईँहरू आउन सक्नुहुन्छ। यो लोकेसन भनेको गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ, लप्रेकुटी जोन छ। म चाहिँ अब लप्रेकुटीलाई बिदा गर्दै होइन म घरतिर लाग्दैछु। यता त बिहानको टाइममा तातो पानी पनि खाइयो, निकै रमाइलो गफ गाफ पनि गरियो होइन। यो सेतो सेतोहरू देख्दाखेरि चाहिँ अझै मलाई खेलौँ खेलौँ त्यस्तो फिल भइरहेछ। तर पनि के गर्नु, हामीसँग टाइमको निकै अभाव छ। एन्ड हामी त्यो डाँडामा गएर त्यहाँ थोरै भिडियो बनाउने एन्ड त्यस पछाडि घर फर्किने, तल तल जाँदै जाँदै तपाईँहरूलाई म त्यहाँ तल तलको ठाउँहरू पनि देखाउँदै जानेछु। एन्ड अघि चाहिँ हामी त्योपट्टि गएको थियौँ, त्यो साइडपट्टि। एन्ड मलाई यो साइड पनि आउनु निकै मन परिरहेको थियो, अनि म चाहिँ हिँडिसकेँ यो साइड। निकै चिप्लिने चिप्लिने भनौँ यतापट्टि। आमामा कस्तो चिप्लेको, यस्तोहरू त्यो जुत्तामा यस्तो यो के सेतो सेतोहरू पुरा लाग्दो रहेछ कि। त्यहाँदेखि घाम नि आइसक्यो, अब एकछिन घाम ताप्नुपर्छ यस्तो चढामा छि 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 भन्दा होइन। एन्ड यतापट्टि पनि यस्तै निकै राम्रो राम्रो सेतो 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 रहेछ। अब यति भन्दै हामी घर पनि जानुपर्ने हुन्छ, घर पनि फर्किनु पर्ने हुन्छ। अहिले भनेको 8 बज्न आँट्यो छ, हामी हिँडेको भनेको 4 बजी हिँडेको थियो। यता आइपुग्दाखेरि 6 बजेको थियो, जस 6 बजेको थियो। अनि त्यहाँ माथितिर पुगेर पूजासुजा होइन, त्यहाँ बस्दा गफ गर्दा यता त्यता गर्दाखेरि अलिक टाइम नि खायो भनौँ न। टाइम त यस्तो छिटो बित्छ कि, यस्तो छिटो बित्छ कि भन्नु सकिँदैन। टाइम यस्तो छिटो आज भोलि आज भोलि भन्दा भन्दै दिनहरू यस्तो छिटो जान्छ कि मलाई त हिजो अस्ति जस्तै लाग्छ। म त भर्खर 14-15 वर्ष छु जस्तो मात्र लाग्छ, तर अब एज हिसाब गऱ्यो भने त my God आफै तर्सिरहेको सक भएर म त अझै बच्चा जस्तै छु त्यस्तै फिल हुन्छ कि। म चाहिँ अब यो साइडतिर लाग्छु, अनि यो डाँडामा गएर, त्यहाँ डाँडामा गएर थोरै भ्यूहरू लिन्छु। अब म चाहिँ हामी त माथि साइड जानुपर्ने हुन्छ। निमाकाने निकै राम्रो भइरहेको रहेछ। के भन्ने कि यहाँको ठाउँ, यो ठाउँ देखेर मलाई घर जानै मन पर्दैन कि, मन परेन कि। यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो ठाउँ छ कि यहाँ, यस्तो राम्रो ठाउँ छ। प्लस शीतल चिसो हावा पनि कस्तो म्याच गरिरहेको क्या। अनि आज आकाश नि ब्लू न ब्लू छ, बादल नै यतापट्टि ठिक्क छ, मौसम निकै राम्रो छ। हुन्छ अहिले के भन्नु, हिउँ भन्नु कि तुसारो भन्नु कि शीत भन्नु कि के भन्नु, यस्तरी खिच्नुपर्छ कि। You can see the world, see the world, see the die. तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो हिमाल।
कुम्भकर्ण भयो, यतापट्टि अर्को हिमाल भयो, यो बादलहरू देख्न सक्नुहुन्छ, यस्तो कस्तो दामी लागिरहेको छ। यो ठाउँमा छोड्न मन नभए नभए पनि घर जानुपर्ने हुन्छ। यो ठाउँलाई टेक केयर, टाटा बाई। आगामी दिनहरूमा पनि आउँछु भन्दै म पनि झर्नेछु। अब म चाहिँ चिप्लिँदै बिस्तारै बिस्तारै ओह्रालोतिर झर्दैछु। ओ my God, रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर यो बाटो चाहिँ नआउनु पर्दैछ। जुन हिँड्ने बाटोमा चाहिँ यस्तै सेतै न सेतो छ क्या। You can C यतापट्टि पुरा परिरहेछ। भित्र त्यो भित्र थियो जस्तो लाग्यो क्या, जुत्ताभित्र चिसो भयो आज त। यसरी लडेँ म होइन, भन्नु कसरी। एन्ड you can C यतापट्टि पनि त्यस्तै परिरहेछ, त्यस्तै परिरहेछ, सेतो सेतो, यतापट्टि पनि सेतो। यो साइड जाउँ कि नजाउँ, म ऊ त्यो टाढामा चाहिँ जानु फेरि मलाई मन लागिरहेछ, त्यो टाढामा चाहिँ सिधा म जान्छु क्या। अब म चाहिँ यता तल चिप्लिन सम्भावना त्यस्तोमा चाहिँ ओभर रिस्की हुन्छ कि। म यहाँ तल यस्तो सेतो देखेको छु होइन, म चाहिँ त्यहाँ जानु मन पऱ्यो, जानेछु। ए यो यसको नाम त के पो हो? यो रातो रातो यो के हो, यसको नाम त के पो मैले बिर्सेँ। जे भए पनि फुल हो रातो रातो। एक हातमा क्यामेरा भयो, अर्को हातमा यसरी जानुपर्छ होइन। गाई यो पनि खाने नै हो कि, यो पनि यो के यसको नाम चाहिँ के पो भन्थ्यो, यो पनि खाने नै हो कि। अमिलो गुलियो कस्तो हुन्छ। म यसको टेस्ट भन्दैछु तपाईँहरूलाई, यस्तो हुन्छ यो चाहिँ होइन, अमिलो हुन्छ क्या यो खाने नै हो। म चाहिँ यति भाचारो लग्छु। This is my food. यो चाहिँ लेकमा पाइने एक प्रजातिको फुल हो। ला मैले बिर्सेँ कि यसको त दाना खानु हुँदैन पो त, चुस्नु मात्रै पर्ने, दाना त तितो हुन्छ त। म चाहिँ यसरी भ्लग गर्दै जङ्गल जङ्गल हिँड्दैछु, तपाईँहरूलाई म सेतै सेतै भ्यूहरू पनि देखाउँदै हिँड्दैछु। हामीसँग स्टोरेज नै अब त निकै कम छ। यो खुट्टामा चाहिँ देख्न सक्नुहुन्छ यहाँ पुरा यो पुरा यो फुसफुस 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 चिसो भयो। त्यो म चाहिँ यहाँ यस्तोतिर हिँड्दैछु होइन। आज म एक्लै छु, एक्लो छु, तर नि भन्दा त कसले भन्छ, आज म तपाईँहरूको साथमा छु। जो जुन भिडियो हेर्दै हुन्छ म तपाईँहरूको साथमा, म चाहिँ एक्लै इन्जोय गरिरहेको छु है यहीँभरि। अन्त अब चाहिँ घर फर्किनु पनि हुन्छ। यहाँदेखिको पनि मेरो सपना थियो है, यसरी चिसोमा आउने खेल्ने। आज मेरो फाइनल पुरा पनि भइसकेको छ त्यो सपना। सो यो चाहिँ काँडाले घोचेर खुट्टाको पनि देख्न सक्नुहुन्छ। ओ my God set. यो भिडियोमा म फर्स्ट टाइम लाइक टार्गेट राख्दैछु, सबैजनालाई 100 लाइक कम्प्लिट गरिदिनु होला। एन्ड अन्तिमसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। तपाईँहरूकै प्यारो भ्लगर it's minion vlogs, and तपाईँहरूको साथमा जहिले यसरी नै रहनेछ। कृपया सबैजनाले यसरी नै साथ सपोर्ट माया दिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। टेक केयर, टाटा बाई। सबैको दिन सुखी रहोस्, खुसी रहोस् एन्ड सबैजना स्वस्थ रहनु होला भन्दै म यो भिडियो यहाँ एन्ड गर्न चाहन्छु। Thank you for watching. Tata, take care.